काठमाडौँको मखन गल्लीमा आगोलागी हुँदा एकजनाको ज्यान गयो। रवि लामिछानेको मुद्दामा आज सुनुवाई हुने। त्रिशुली नदीमा नुहाउने क्रममा दुईजना बालिका बेपत्ता। महानगर केन्द्रीय कार्यालयमा फोहोर पानी प्रशोधन गर्न ट्रिटमेन्ट प्लान्ट जडान। भारतको पन्जाबमा विषाक्त रक्सी सेवनबाट 21 जनाको मृत्यु। अमेरिका र साउदी अरब बीच 1 खर्ब 42 अर्बको रक्षा सम्झौता। अब सुनौ देश तथा विदेशका पूरा समाचार। काठमाडौँ महानगरपालिका 24 मखन टोलमा बिहान ग्यास चुहिएर लागेको आगो झन्डै 3 घण्टापछि निभाइएको छ। काठमाडौँको मखन गल्लीमा रहेको सुरज आर्केड पछाडि स्थानमा दाई राम श्रेष्ठको घरमा ग्यास लिक बिहान 6:50 को समयमा आगो लागि भएको थियो। श्रेष्ठको 4 तले माटो र काठले बनेको कच्ची घरको तेस्रो तल्लाबाट सुरु भएको आगो नजिकै रुकेश श्रेष्ठको 5 तले पक्की घरमा समेत फैलिएको थियो। काठमाडौँ र ललितपुर महानगरपालिकाका बारुणा, नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र स्थानीय सक्रियतामा आगो निभाइएको हो। घटनास्थलबाट अन्दाजी 70 वर्षीय महिलाको शव निकालिएको छ। ज्यान गुमाउने महिलाको नाम र थल खुल्न भने बाँकी छ। अहिले क्षतिको विवरण सङ्कलन भइरहेको छ भने अझै थप खबर भने आउन बाँकी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दामा आज सर्वोच्च अदालतमा सुनवाई अघि बढेको छ। न्यायाधीशहरू अनकुल सुवेदी र अजित मुसुलमानको इजलासमा सुनवाई भइरहेको छ। रवि लामिछानेले बन्दी प्रत्यक्षीकरण र थुनामा राख्ने उच्च अदालतको आदेश विरुद्ध 63 नम्बरको निवेदन दिएका हुन्। दुवै मुद्दामा एकैपटक सुनवाई हुन लागेको हो। यसअघि 3 पटकसम्म उनको मुद्दा हेर्न नमिल्नेमा परेको थियो। जीबु राईको समूहले चलाएको सहकारीमा आफ्नो कुनै सम्बन्ध नभए पनि गोर्खा मिडियाको प्रबन्ध निर्देशक भएकै आधारमा प्रतिशोधका आधारमा मुद्दा चलाइएको दावी रवि लामिछानेको छ। लामिछानेले ग्यालेक्सी टिभीको प्रबन्ध निर्देशक हुँदा सहकारीबाट आएको रकम दुरुपयोग गर्न सघाएको अभियोग उनीहरूमाथि लगाइएको छ। उच्च अदालतको आदेशपछि उनी भैरहवा कारखानामा छन् भने थप खबर आउन बाँकी। नुवाकोटको बेलकोटगढी नगरपालिका वडा नम्बर 7 कचौडे भिरमा रहेको त्रिशुली नदीमा नुहाउने क्रममा दुईजना बालिका बेपत्ता भएका छन्। हिजो बेलुकी पख 11 वर्षकी जेनी डङ्गोल र 11 वर्षकी सदीक्षा राई बेपत्ता भएका जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। उनीहरूको खोजीका लागि हिजै सशस्त्र प्रहरी बलको दीपक व्यवस्थापन तालिम प्राप्त सुरक्षा फौज परिचालन भएको र आज पनि बिहानैदेखि खोजी सुरु गर्ने सशस्त्र प्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले केन्द्रीय कार्यालय काठमाडौँ प्लाज्मामा फोहोर पानी प्रशोधन गर्न ट्रिटमेन्ट प्लाज्मा जडान गरेको छ। केन्द्रीय कार्यालयमा रहेका शौचालयबाट उत्पादन भएको फोहोर पानी प्रशोधन गर्न दैनिक 5000 लिटर प्रशोधन क्षमताको ट्रिटमेन्ट प्लाज्मा जडान गरेको महानगरले जनाएको छ। बिजुलीबाट चल्ने यो प्रणालीमा एरोबिक र एनएरोबिक दुवै विधिबाट फोहोर पानी प्रशोधन हुन्छ। यसको लागत करिब 20 लाख रहेको महानगरको वातावरण व्यवस्थापन विभाग प्रमुख सरिता राईले जानकारी दिइन्। उनका अनुसार यो नमुना योजना हो। यसको नतिजा हेरेर आवश्यकताका आधारमा अन्य स्थानमा पनि प्लान्ट जडान गर्ने तयारी रहेको छ। भारतको उत्तरी राज्य पन्जाबको अमृतसर जिल्लामा विषाक्त रक्सी सेवनका कारण 29 जनाको निधन भएको छ भने 10 जना गम्भीर अवस्थामा रहेका छन्। भारतमा वर्षेनी सयौं मानिसको घरमा बनाइएका विषाक्त रक्सी सेवन गर्दा ज्यान गुमाउने गरेका छन्। घरमा बनाइएको रक्सी कडा बनाउन मेथानोल मिसाउने गरिन्छ, जसले आँखाको दृष्टि गुम्नुका साथै कलेजोमा क्षति पुग्ने र मृत्युसम्म निम्त्याउन सक्छ। सोमबार रातिको पछिल्लो घटनामा अमृतसर जिल्लाको 5वटा गाउँमा प्रभावित भएका छन्। मेथानोल मिसाएको रक्सी सेवन गरेपछि स्थानीय बासिन्दा बिरामी परेका थिए। जिल्लाका वरिष्ठ प्रहरी अधिकारी मन्दिर सिंहले घटनामा 21 जनाको ज्यान गएको पुष्टि गरेका छन्। सम्झौतामा राष्ट्रपति ट्रम्प र साउदी युवराज मोहम्मद बिन सलमान MBSले हस्तान्तरण गर्नुभएको छ। यो सम्झौता दुई देशबीच भएको ऐतिहासिक ठूलो रक्षा सम्झौता रहेको व्हाइट हाउसले उद्धृत गर्दै बीबीसीले जनाएको छ। सम्झौता अनुसार साउदी अरबले अमेरिकी रक्षा फर्महरूबाट अत्याधुनिक युद्ध लडाईँ सम्बन्धी उपकरण तथा सेवाहरू प्राप्त गर्नेछ। सम्झौतामा वायु सेनाको उत्तरी र आन्तरिक क्षमता, हवाई तथा क्षेत्र र रक्षा समुद्री तथा तटीय सुरक्षा, सीमा सुरक्षा र स्थल सेनाको आधुनिकीकरण तथा सूचना तथा सञ्चार प्रणालीको स्तरोन्नति लगायतका विषय रहेको बीबीसीले जनाएको छ। दुई देशबीच ऊर्जा, खनिज स्रोत, संक्रमणात्मक रोग सम्बन्धी सहयोग लगायत विषयमा पनि सहमति भएको छ। साउदी अरबले अमेरिकामा लगानी गर्ने प्रतिबद्धता समेत जनाएको व्हाइट हाउसमा उल्लेख गरेको छ। गैर आवासीय नेपाली संघलाई एकताबद्ध, मर्यादित र उद्देश्य केन्द्रीय बनाउन प्रधानमन्त्रीको आग्रह। हो दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले गैर आवासीय नेपाली संघलाई एकताबद्धता, मर्यादित र उद्देश्य केन्द्रीय बनाउन आग्रह गर्नुभएको छ। संघद्वारा आयोजित एनआरएनको ग्लोबल कन्क्लेभको आज यहाँ उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले यो संस्थाको उद्देश्यसँग नमिल्ने प्रवृत्तिहरू देखा पर्न उचित नहुने भनाइसहित संकीर्ण भावना त्यागेर उत्तरसनको एकतामा लाग्न आग्रह गर्नुभयो। आपसमा मिलेर एकताबद्ध भएर जानुपर्ने यस किसिमको साझा संस्थामा विवाद हुनु राम्रो होइन। व्यक्तिका लागि विधान फेर्ने ढङ्गले संस्था चल्न सक्दैन र यसमा विवेक र तर्कको काम गरोस्। व्यक्तिगत स्वार्थका लागि जे पनि गर्न थालेका रूपमा यो विकास होइन र प्रधानमन्त्री ओलीले भन्नुभयो, नेपाली दायरामा एक हैसियतमा साथै आपसी चिनजान, नेपाली संस्कृति परम्पराको निरन्तरता र देशका लागि के योगदान गर्न सकिन्छ भन्ने प्रवीण उद्देश्यबाट तपाईहरू विचलित हुनु हुँदैन र यसका दलीय राजनीति गर्नु हुँदैन र यसमा विभाजनको प्रयास सफल हुनु हुँदैन। विवाद सम्पन्न कुरा नेपालमा सरकारको साथ रहनेछ भन्दै बताउनु भएको छ। एनआरएन महाधिवेशनका यसअघि भएको अमर्यादित र अभद्र गतिविधिबाट समाजमा राम्रो सन्देश नगएको उल्लेख गर्दै उहाँले विविध प्रक्रियासहित लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मनिर्भर गरी अघि बढ्न गैर आवासीय नेपाली समुदायसँग अनुरोध गर्नुभयो। उहाँले एनआरएनको वर्तमान अध्यक्ष डाक्टर बद्री केसीको वैधानिक कार्यालय अझै कायम रहेकाले यस्तो लोकतान्त्रिक र विधिसम्मत ढङ्गबाट महाधिवेशन गरी नेतृत्व हस्तान्तरण गर्न पनि विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले गैर आवासीय नेपालीसँग सम्बन्धित कानूनमा गर्नुपर्ने संशोधनका लागि प्राप्त सुझावका आधारमा सरकारले काम गर्ने प्रतिबद्धता जनाउनुभयो। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई सकियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई सकिएको छ। न्यायाधीश नकुल सुवेदी र अब्दुल अजिजको मुलासमानको इजलासमा रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई सकिएको छ। निवेदनमा विपक्षी बनाइएको प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय हुनुपर्नेमा प्रधानमन्त्री तथा मन्त्रिपरिषदको सचिवालय उल्लेख भएपछि उक्त त्रुटि संशोधनको माग गर्दै रवि लामिछानेले सर्वोच्च अदालतमा अर्को निवेदन दिएका थिए। सहकारी ठगी मुद्दामा रवि लामिछानेले हाल भैरहवा कारखानामा छन्। उच्च अदालत तुलसीपुर बुटवल इजलासले जिल्लाको आदेश उल्टाउँदै लामिछानेलाई पूर्व पक्षका लागि कारागार पठाउन आदेश दिएको थियो। उच्च अदालतले पूर्वपक्षका लागि कारागार पठाएपछि रवि लामिछानेले कारागारबाट उच्च आदेशको खारेजको माग गर्दै बाहिरबाट मुद्दा लड्न पाउनुपर्ने मागसहित सर्वोच्चमा रिट दायर गरेको थिए। यो रिटमा सर्वोच्च अदालतले कैफियत प्रतिवेदन पेश गर्न आदेश जारी गरेको छ। तत्काल छुट्ने अवस्था नभएपछि रवि लामिछानेले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेको हुन्। यो रिटमा सर्वोच्च अदालतले रवि लामिछानेलाई थुनामा राख्नुको कारण सोधेको छ। गत माघ 6 गते जिल्ला सहकारी वकिल कार्यालय रूपन्देहीले बुटवलस्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी प्रकरणमा रवि लामिछाने समेतलाई प्रतिवादी बनाउँदै जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरेको थियो। सरकारीले रकम अपचलन गरेको कसुरमा कुल 42 जना विरुद्ध मुद्दा दर्ता भएको थियो। ती 42 जनाबाट सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दाका कुल 1,43,68,02,135 रुपियाँ बिगो माग दाबी गरिएको थियो। त्यसपछि माघ 13 गते जिल्ला अदालत रूपन्देहीमा थुनछेक बहस गरिसकेपछि गोर्खा मिडिया तत्कालीन पूर्व प्रबन्ध निर्देशक रहेका लामिछानेलाई न्यायाधीश पल्धा कुमार योगीको इजलासले 1 करोड रुपियाँ धरौटी छाड्ने आदेश गरेको थियो। जिल्ला अदालत रूपन्देहीले धरौटीमा रिहा गर्ने आदेश जारी गरेपछि प्रतिवादी रवि लामिछानेलाई धरौटी नभई थुनामै राख्नुपर्ने माग गर्दै सहकारी वकिल कार्यालय फागुन 22 गते उच्च अदालत पुगेका थिए। फागुन 26 गते रवि लामिछानेले पनि जिल्ला अदालतको 1 करोड धरौटी लिएको आदेश खोजीको माग गर्दै उच्च अदालतमा निवेदन दिएका थिए।
हस् त अहिलेको लागि भने यति नै। हामी यस्तै देश तथा विदेशका नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छु। साथै हाम्रो ट्रेन्डिङ खबरलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै बिदा हुन चाहन्छु। हस् त धन्यवाद।